हेलो एभ्रिवान, दर्शन नमस्ते अनि स्वागत छ सम्पूर्णलाई दमाल प्रेम युट्युब च्यानलमा।
नमस्ते।
So welcome back to my YouTube channel. आज चाहिँ हामी साथीहरूसँग भाटा काट्न गइरहेछौँ। कुन ठाउँ रे बिरु?
दिवाङ।
बिबाङ दहमा छ। अहिले हामी भटिज र म चाहिँ जाँदैछौँ। यहाँहरूले भिडियोलाई हेरेर इन्जोय गर्नुहुनेछ भनी म पूर्ण आशा गरेको छु। यहाँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला भन्दै हामी चाहिँ अब लाग्दैछौँ जङ्गलतिर भाटा काट्न। यहाँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। कति लिन्छ बिरु आज भाटा?
ल्याइन्छ होला 80-90।
200-300 लिन्छ? 80-90।
म धेरै सक्दिनँ नि काकु।
अलि भर्खर भर्खरको जवान मान्छेले त अलिक धेरै ल्याउनु पऱ्यो नि।
ठिकै छ नि त, 200वटा ल्याउँला।
200वटा ल्याउने हो।
हो।
ल ठिक छ। ल गाइस, हामी चाहिँ हिँड्दैछौँ है। एकदमै चिसो छ यहाँ।
कहाँ जाने?
चले पल्ने।
घाँस ल्याउनु आएको।
अब चाहिँ यो नेपाली चाइनिज पुल है, यस्तो डेन्जर छ। यता पनि भिड होइन, यो खोला, यता पनि खोला। अब हामी नेपालीहरूले चाहिँ ठुलो ठुलो पुल हाल्न सकिँदैन, त्यही भएर यत्तिको पुल चाहिँ राख्न सकिन्छ। खोलाहरू है कस्तो राम्रो। टाढा छ साथीहरू, 3-4 घन्टा हिँड्नुपर्छ भाटा काट्नलाई। भाटा प्लस चोया काट्ने हो हामीले। 3जना साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, हामी चाहिँ पछि पछि जाँदैछौँ। अब गाइस हो है, अब चोया कसरी काट्ने हो हाम्रो यहाँ भटिसले सिकाउँदै हुनुहुन्छ।
कमेडी नहान्नु
उहाँ चाहिँ चोया काट्नेमा चाहिँ एकदमै डेन्जर हुनुहुन्छ।
यो ठिक
यतापट्टि ठुलो काटौँ न,
कहाँ यो हुन्छ र यो खै
त्यो भाटा हुन्छ कि हुन्न? हुन्छ होला है, काट्नु न त्यसलाई। होइन, चोया पनि हुन्छ यो, होइन? यो पनि हुन्छ होला कि। भरिले हेरेर हेरेर दुईवटा काटिसक्यो यार, योसम्म तिनवटा हो नि। लौ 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 लौ, गरम गरम। अनि मैले भाटा कता खोज्ने हो त यार।
ठिक छैन नि, केही हुन्न होइन। सबैलाई थाहै छैन होइन कस्तो काटिरहेको छ।
यहाँ जङ्गलमा चाहिँ म एकजना मामालाई भेटेको छु, उहाँले पनि काट्न आउनु भएको रहेछ। उहाँको चाहिँ अब भारी पुगिसकेछ होइन मामा?
हो भान्जा, पुग्न पुग्न आँट्यो, धेरै बोक्न सकिन्न, तान्न सकिन्न,
अनि घरैदेखि आउनु भएको कि बोटबाट आउनु भएको मामा?
घरैबाट भान्जा।
ओहो,
यस्तै छ पहाडको जिन्दगी।
जाँटा भाटाहरू आएको पनि।
आँखा।
हेर्नुहोस् है गाई छो कसरी काट्ने हो भाटा। हाम्रो मामाले चाहिँ काट्दै हुनुहुन्छ।
नियालोको बाटो,
नियालो मागा
नियालोको बाटो।
आठल आठल जरु झुकाउमा आठल हालु छोको जरु झुकाउ के।
हा।
जाठा भाटालाई दूर हुनु पर्ने।
आपलको
ए।
गाइजहरू, म चाहिँ अहिले खाजा खाँदैछु। भर्खरै यता चौरतिर झरेछु। भाटा धेरै दुःख दियो, माथि यो जङ्गलबाट काटेर ल्याएको हो। अहिले चाहिँ म यहाँ चौरमा आइसकेको छु। साथीहरू कोही पछाडि छन्, कोही साथीहरू अगाडि गए। अब एकछिन खाना खाएर, खाजा खाएर म पनि जाने हो। रमाइलो हुन्छ भाटा तान्दाखेरि, भिरतिर अलिक गाह्रो हुन्छ, यस्तै चौरतिर आयो भने त रमाइलै हुन्छ। अब के गर्नु, बोक्नै पर्यो। यो भाटा चाहिँ लगेर गोठहरू सुहाउने हुन्छ। यहाँनिर पानी खाँदैछु। धेरै चिसो रहेछ पानी। ल त साथीहरू, म पनि अब भाटा बोकेर घरतिर जाँदैछु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियो लिएर म आउनेछु भन्दै thanks for watching. See you next vlogs. Bye bye.